नमस्कार। संसारका सबै महान व्यक्तिहरू किन सादा र संयमित जीवनशैली अपनाउँछन्? संसारका महान व्यक्तिहरू किन सधैँ सादा र संयमित जीवनशैली अपनाउँछन्? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी यस उप छोटो तर महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, संसारमा सफलता प्राप्त गरेको, प्रसिद्धि कमाएको, धन कमाएको मानिसहरूको संख्या पनि ठुलै छ। तिनले समाजमा, राष्ट्रको लागि, विश्वको लागि पनि महत्त्वपूर्ण उदाहरणीय काम गरेको हामी देख्छौँ। तर त्यस्तो व्यक्तिहरूको जीवनलाई हामीले हेर्ने हो भने उनीहरूसँग सबै कुराहरूको सुविधा हुन्छ, त्यसका बावजुद पनि उनीहरूको जीवनशैली चाहिँ कस्तो हुन्छ भने सादा र संयमित हुन्छ। बिल्कुल सादा र संयमित हुन्छन्। हामीले अलि अगाडिको पुस्तालाई हेऱ्यौँ भने, नेल्सन मण्डेलालाई हेऱ्यौँ भने उनको जीवन त्यस्तै छ, महात्मा गान्धीलाई हेऱ्यौँ भने त्यस्तै छ, अल्बर्ट आइन्स्टाइनलाई हेऱ्यौँ भने त्यस्तै छ, पछिल्लो पुस्ताको मार्क जुकरबर्गलाई हेऱ्यौँ भने उस्तै छ, एलन मस्कलाई हेऱ्यौँ भने पनि उस्तै छ। त यी प्रतिभाशाली व्यक्तिहरू, महान व्यक्तिहरू, सफल व्यक्तिहरू, यिनीहरूले आफ्नो जीवन चाहिँ बडो बिल्कुल सादा र संयमित रूपमा बाँचिरहेका छन्। हरेक दिन उनीहरूको जीवनशैलीलाई हेर्ने हो भने दुईटा कुरा हामीले देख्छौँ, बिल्कुल सादा छ, बिल्कुल संयमित छ। यो सादा र संयमित जीवनशैली आखिर उनीहरूले किन अपनाउँछन्, यसको फाइदा के छ, यसबाट हामीले के सिक्न सक्छौँ, यस बारेमा बुझ्न जरुरी छ। सबभन्दा पहिला यो सादा र संयमित दुईटा शब्दलाई बुझौँ मित्रहरू। यो सादा भनेको चाहिँ वस्तुमा भन्दा मूल्यमा प्राथमिकता दिने मानिस, वस्तुमा भन्दा मूल्यमा, कपडामा भन्दा जीवनको मूल्यमा, उपभोग गर्ने चिजहरू भन्दा त्यसको मूल्यमा, अथवा सारमा वस्तुलाई बढी प्राथमिकता नदिने, तर यसले इङ्गित गर्ने जो मूल्य छ त्यसलाई चाहिँ प्राथमिकतामा राखे। वस्त्रलाई त्यो धेरै ध्यान नदिने, तर वस्त्रको हाम्रो जीवनमा के मूल्य छ भन्ने त्यो मूल्यलाई चाहिँ थाहा पाउने। भोजनलाई त्यस्तो धेरै प्रायोरिटी नदिने, तर त्यो भोजनको मूल्य के छ त्यो चाहिँ थाहा पाउने। फेरि अब कपडाको मूल्य थाहा पाउनुलाई, भोजनको मूल्य थाहा पाउनुलाई धेरै पैसा खर्च गरेर दिनदिनै दिनदिनै नयाँ कुराहरू ल्याउने, नयाँ कुराहरू खाने गरिरहनु परेन। सफा कपडा, सिम्पल कपडा लायो भनेदेखि त मान्छेको यो शरीरको गरिमा त बढी नै हाल्छ। गुरुजनहरू हेर्नुहोस् त, एक सरो कपडा लाएको हुन्छन्, सामान्य कपडा लाएको हुन्छन्, तर सफा देखिन्छ है, शुद्ध देखिन्छ। यसले त मूल्य त बुझेको छ। खानेकुराहरू पनि बिल्कुल सरल छ, दाल रोटी खाइरहेका छन् है, सागपात खाइरहेका छन्, ओखर बदामहरू खाइरहेका छन्, यस्तो सिम्पल क्या। तर उनीहरूले यसको मूल्य चाहिँ बुझेको छ। त्यस कारणले जति पनि सादा मानिसहरू छ, ती सादा मानिसहरूले चाहिँ वस्तुमा भन्दा पनि त्यो वस्तुले क्यारी गर्ने मूल्यलाई ख्याल गरे हुन्छ। तर अरू मानिसहरू आम रूपमा हेऱ्यो भने उनीहरूले के ठान्छन् भने नयाँ नयाँ कपडा लाउँदैमा, महँगो महँगो कपडा लाउँदैमा, पिज्जा बर्गर होटेलमा गएर खाँदैमा, यो सब कुराहरू गर्दैमा ठिक होइन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, बाहिर समाजमा देख्दा पनि सबले वाह वाह भन्छन् भने जस्तो हामीलाई लाग्छ, तर यो बिल्कुल होइन। त उनीहरूले बिल्कुल सादा। अब भारतको प्रसिद्ध अभिनेता अक्षय कुमारले सुटिङमा जाँदाखेरि जहिले पनि घरबाट बोकेको खाना लिएर जान्छन्, घरमै बनाएर खाना लिएर जान्छन्। हेर्नुहोस् न, सादगी कस्तो सादा जीवन छ। त्यो सादा जीवनशैली भए तापनि तर त्यसको मूल्य चाहिँ उनीहरूले सधैँ बुझेका छन्। अब त्यसो भयो भने के हुन्छ, अहिले यसबारेमा पनि हामी बुझ्छौँ। यो चाहिँ सादाको कुरा। अब संयमित भनेको के हो भने इच्छा र आदतलाई बुझ्न सक्नु। मान्छेको इच्छा र आदतलाई कसैले पनि प्राय बुझ्न सकिरहेको हुँदैनन्, तर यी महान व्यक्तिहरूले चाहिँ इच्छा र आदतलाई बुझ्छन्। इच्छा त अनेक जागृत भइरहन्छन्, त्यसको पछाडि लाग्यो भने त मान्छे पागल नै हुन्छ। अब आदत पनि भर्सक अल्छी, सुती सुती केही नगरौँ, किनकि हाम्रो शरीरले आराम खोज्छ, मनले सजिलो खोज्छ, अनि त्यही प्रकारको आदत बनेर जान्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के भने संयमित भनेको संयमित व्यक्तिहरूले इच्छालाई पनि बुझेको हुन्छ, आदतलाई पनि बुझेको हुन्छ। उसले ती इच्छाहरू, ती आदतहरू मात्रै आफूसँग राख्छ जसले उसको उन्नति हुन्छ। त त्यसकारणले यो कुरालाई संसारको महान व्यक्तिहरूले राम्रोसँग बुझेका छन्। त्यसकारणले उनीहरूले आफ्नो जीवनशैली कस्तो बनाए त भन्दा सादा र संयमित बनाए। उनीहरूलाई नि मिठो मसिनो खानु मन लाग्दो होला, कपडाहरू चेन्ज गर्न मन लाग्दो होला, घुम्न मन लाग्दो होला, त्यो सब निरर्थक, यसमा कुनै अर्थ देख्दैनन् उनीहरूले। तर यसले क्यारी गर्ने जो मूल्य छ त्यसलाई चाहिँ बुझेका हुन्छ। अनि त्यो मूल्य बुझिसकेपछि घरमै पाकेको दुईटा रोटी खायो भने मान्छे स्वस्थ भइहाल्छ। सामान्य कपडा तर सफा बनाएर चिटिक्क पारेर लायो है, अनि आफ्नो क्यारेक्टर राम्रो बनायो, आफ्नो क्वालिटी राम्रो बनायो भने त त्यो धेरै नै मूल्यवान व्यक्ति भएर गइ नै हाल्छ। त्यस कारण उनीहरूले यो कुरालाई बुझेका हुन्छन्। अब आखिर उनीहरूले किन सादा र संयमित जीवनशैली अपनाउँछन् भन्दा ती महान व्यक्तिहरूले चाहिँ आफ्नो लक्ष्य के हो त्यो लक्ष्यमा चाहिँ लेजर फोकस्ड भएर लागिरहेको हुन्छन्, एकदमै बढी फोकस भएर राखेको हुन्छन्। समयलाई मिनेट मिनेटलाई क्यालकुलेट गरेर राखेका हुन्छन्। आफ्नो लक्ष्यमा कति दिनमा कहाँ पुग्ने चाहिँ हो त्यसलाई पुरै तयारी गरेका हुन्छन्। पछिल्लोचोटि एलन मस्कको बारेमा मैले विभिन्न अध्ययनहरू गरिरहेको छु। ती मान्छेको एउटा जो कर्म गर्ने स्टाइल छ त्यो मलाई साह्रै मन परेको छ है। उनले के गर्दो रहेछन् भने एक वर्षमा के के काम गर्ने भनेर एउटा इयरली योजना बनाउँदो रहेछ। अनि इयरली योजना बनाएपछि त्यो एक वर्षमा गर्ने काम कसरी 6 महिनामा गर्न सकिन्छ भनेर 6 महिनाको प्लान बनाउँदो रहेछन्। अनि 6 महिनाको काम प्लान बनाएर अनि लागेको छ, डेडिकेटेड भएर लागेको छ। त्यस कारण एक वर्षको प्लान त 6 महिनामा उनले भ्याइदिन्छ। हाम्रो त 6 महिनाको काम 2 वर्ष लाग्छ। हेर्नुहोस् न, किन? किनकि कहीँ हामीलाई वस्त्रले तानेर लगेको छ, कहीँ इच्छाले तानेर लगेको छ, कहीँ ह्याबिटले तानेर लगेको छ। हामी त त्यो पिँधमा चुइने हुन्छ नि, एउटा चाहिँ पानीको ट्याङ्की छ, त्यसको पिँधमा चाहिँ छेदै छेद परेछ अनि पानी चुहेछ नि, हामी त्यस्तै छौँ है। संयमित हुन सकेको छैनौँ, सादा हुन सकेको छैनौँ। हामीलाई के लाग्छ, 5 स्टारमा खायौँ, अलिक मजाले मिठो मिठो खाएर पोस्ट गऱ्यौँ, देखायौँ होइन, अनि राम्रो राम्रो कपडाहरू लाग्यौँ, फोटो खिचेर डाँडामा सेल्फी हानेर पोस्ट गऱ्यौँ, त्यसरी चाहिँ हाम्रो जीवन बढ्छ कि भन्ने लाग्छ। तर बिल्कुल कहिले लाग्दैन। तपाईँले एलन मस्कले टेबलमा एकदम भिआइपी खाना खाँदै गरेको फोटो कहिले पेस गरेको देख्नु भएको छ? मैले चाहिँ उनले गरेको देखेको छैन। उनीसँगै कोही अरूले खाएर पोस्ट गरेको भए बेग्लै कुरा हो, तर स्वयंले आफूले त्यसलाई प्रायोरिटी दिएर कहीँ पोस्ट गरेको मैले देख्दिनँ। उनी त एउटा सामान्य घरमा बसिरहेको छन् अहिले, संसारको सबभन्दा धनी मानिस। त्यस कारणले हामीले सबले बुझ्नुपर्ने कुरा के हो भने सादा र संयमित जीवनशैली अपनाउन सक्यो भने हामीले जे लक्ष्य राखेको त्यो लक्ष्यमा हामी फटाफट हिँड्न सक्छौँ। होइन भनेदेखि चाहिँ एउटा कपडामा भुलिएको छ, एउटा भोजनमा भुलिएको छ, एउटा इच्छामा भुलिएको छ, एउटा चाहिँ अल्छीको बानीमा भुलिएको छ, कता कता हामी हराउने हो त्यसको कुनै पत्तो हुँदैन। त्यस कारणले यी कुराहरूलाई संसारका जति पनि महान मानिसहरू छन् उनीहरूले बुझेका छन्। महात्मा गान्धीले आफैले बुनेको एक सरो कपडा लाउँथे, लाज ढाक्नु हो, गर्मी छल्नु हो, जाडो छल्नु हो, भइगयो नि, अरू के कसलाई के देखाउनु पर्छ, उनले यो कुरा बुझे अनि त्यस्तै लाएर हिँड्थे। मार्क जुकरबर्गलाई हेर्नुहोस्, उनको ड्रेस, अब मैले अघि भर्खरै एलन मस्कको कुरा गरेँ, उनको हेरौँ। अल्बर्ट आइन्स्टाइन त झन् मोजा पनि नलाइ हिँड्थे, नेल्सन मण्डेला त्यस्तै हेरौँ। यो सब मानिसहरूले चाहिँ यति साह्रो फोकस भएका छन् कि बाँच्नुपर्छ सादा जीवन र संयमित जीवन, अनि त्यसो भयो भने मात्रै हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ, गन्तव्यमा पुग्न सक्छौँ भनेर उनीहरू त्यसमा छर्लङ्गै घामजुन जस्तै क्लियर छन्। त्यही भएर उनीहरूले सधैँ जीवन चाहिँ कस्तो बनाए भन्दा सादा र संयमित जीवन बनाए। अब तपाईँ हामीले पनि यसबाट पाठ सिक्न जरुरी छ। हामीले पनि हाम्रो जीवनलाई सादा जीवन बनाऊ, संयमित जीवन बनाऊ। यसले हामीलाई सधैँ हाम्रो लक्ष्यमा केन्द्रीकृत भएर, फोकस भएर, कन्सिस्टेन्टली निरन्तर फोकस भएर इच्छा शक्तिका साथ लाग्नको लागि प्रेरित गर्छ। त यो कुरालाई हामीले पनि आत्मसात गरौँ। Thank you very much. भवतु सर्व मङ्गलम।